रूपन्देहीको तिलोत्तमा 4 मा रहेको सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुलमा जिल्लास्तरीय अन्तर्मावि चित्रकला प्रतियोगिता 2081 सम्पन्न भएको छ। हाम्रो गौरव हाम्रो कला, संस्कृति र सम्पदा भन्ने उद्देश्यसहित प्रतियोगिता सम्पन्न भएको हो। प्रतियोगितामा पामिर इन्टरनेसनल एकाडेमीका राजन थापाले प्रथम स्थान प्राप्त गर्नुभएको छ। त्यस्तै न्यू इन्भाइरोमेन्ट स्कुलका अभिक दीप मल्लले द्वितीय र लुम्बिनी वर्ल्ड स्कुलका सोफी आले तृतीय हुनुभएको छ। यसैगरी गार्गी एकाडेमी स्कुलका दीपसना कुमारले चौथो स्थान प्राप्त गरेको प्रतियोगिताका संयोजक अमर छेत्रीले बताउनुभयो। रूपन्देहीका 18 विद्यालयको सहभागिता रहेको प्रतियोगितामा प्रतियोगीले हाम्रो देशको कला, संस्कृति र सम्पदासँग सम्बन्धित चित्रहरू बनाएका थिए। नेपाल व्यावसायिक कलाकार संघ रूपन्देहीका सल्लाहकार एचबी रम्तेलको प्रमुख आतिथ्यतामा कार्यक्रमको समापन गरिएको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि रम्तेलले चित्रबाट धेरै कुरा प्रष्ट हुने बताउनुभयो। व्यक्त गर्न नसकेका कतिपय कुरा चित्रका माध्यमबाट झल्किने बताउँदै यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा महत्व रहेको बताउनुभयो। उहाँले अभिभावकले पनि यसतर्फ बालबालिकालाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिनुभयो। विद्यालयका सहप्राचार्य रमेश प्रसाद बस्यालले कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै यस किसिमको कार्यक्रमले विद्यार्थीको क्षमता वृद्धि गर्न सहज हुने बताउनुभयो। विद्यालयका प्राचार्य यमबहादुर राणाको स्वागत मन्तव्य रहेको कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामलाल श्रेष्ठको अध्यक्षता रहेको विद्यालयका खेल इन्चार्ज मेघराज भट्टराईले बताउनुभयो। साथै विद्यालयले यही माघ 23 गते जलवायु परिवर्तन समस्या र समाधान विषयक जिल्ला स्तरीय अन्तर्मावि वक्तृत्वकला प्रतियोगिता आयोजना गर्ने प्रतियोगिताका कार्यक्रम संयोजक शंकर पौडेलले जानकारी दिनुभयो। यसैगरी विद्यालयमा मंगलबार नै खाना महोत्सव तथा सांस्कृतिक कार्यक्रम सम्पन्न भएको छ। कक्षा 11 र 12 का होटल म्यानेजमेन्टका विद्यार्थीहरूको आयोजनामा खानाका विभिन्न परिकारहरू बनाइएको थियो। विद्यार्थीहरूले खाना महोत्सवमा विभिन्न जात जातिका खानाका परिकारहरू बनाएका थिए। विभिन्न 9वटा स्टलमा खानाका परिकारहरू राखिएको कार्यक्रम संयोजक शिक्षक उमेश नेउपानेले बताउनुभयो।